Hello guys, welcome back to my channel. This is Gyanu Vishwakarma. So guys, आज चाहिँ मैले आफ्नो पसल देखाउन गइरहेको छु हजुरलाई। मैले चाहिँ अहिले पसल चाहिँ हल्का डेकोरेसन फेरेछु। मेरो चाहिँ पसलको के छ भन्दाखेरि अगाडि फ्रन्ट लुक चाहिँ अलि फराकिलो छ, पछाडिको चाहिँ अलि तिखो हुँदै गएको छ। तर चाहिँ आजको ब्लग चाहिँ मैले लिएर आएको खास पसलको विषयमा हो। सुरुदेखि मैले आफ्नो एक्सपिरियन्स चाहिँ हजुरसँग सेयर गर्न यो ब्लगमा सेयर गर्छु है। अनि यो फोन चाहिँ मैले किन गरिरहेको छु मेरो मुखै अगाडि, यो भोइस रेकर्ड भइरहेछ। बाहिरको बाटोले गर्दाखेरि गाडीहरू हिँड्दाखेरि भोइस मेरो सुनिन्न भनेर चाहिँ मैले चाहिँ यो फोनबाट रेकर्ड गरिरहेको छु है। अनि सबभन्दा मेन चाहिँ पसल खोल्नुभयो भने हजुरले मेरो रायबाट के कुनै पनि पसल खोल्दाखेरि के हुने रहेछ भन्दाखेरि मेन चाहिँ लोकेसन चाहिने रहेछ कि इम्पोर्टेन्ट। मेन चाहिँ लोकेसन, मेरो पसलको लोकेसन चाहिँ ठ्याक्क मणिग्राम छ नि, मणिग्राम चोकदेखि पश्चिमतिर 50 मिटरभित्र पनि छैन, ठ्याक्क देब्रे साइडमा चाहिँ मेरो पसल रहेको छ। ठ्याक्क देखाइदिनु त बिमलादी, चोक देखाइदिनु जुम गरेर। अनि त्यो चाहिँ चोक रहेको छ, त्यो मणिग्रामको चोक हो। अनि गाडी चाहिँ ठुल्ठुलो गाडी हिँडिरहेछन् कि हेर्नु न, त्यही भएर चाहिँ मैले रेकर्ड गरेको। अनि हजुरको ठ्याक्क त्यो चोक हो। अनि यता देखाउनु त कतिको नजिक हुने रहेछ, त्यहाँबाट ठ्याक्क धेरै टाढा पनि छैन कि, नजिकै छ। ठ्याक्क चाहिँ यो मेरो पसल रहेको छ, सावित्री ज्वेलर्स। ठ्याक्क नाम बोर्ड पनि हेर्नुभयो होला, सावित्री ज्वेलर्स। मैले आफ्नो मम्मीको नामबाट चाहिँ पसल खोलेको छु। सुरुमा चाहिँ के हुने रहेछ हजुरको कुनै पनि पसल खोल्दाखेरि सबभन्दा पहिला दर्ता गर्न पर्ने रहेछ। दर्ताको लागि चाहिँ हजुरको सुरुदेखि नै के सबभन्दा पहिला त दर्ता चाहियो नि त। दर्तापछि बल्ल चाहिँ अरू अरूको थोक हुन्छ हजुरको। मेन चाहिँ के हुन्छ हजुरको दर्ता गर्नको लागि घरेलुमा हुने रहेछ। वाडामा घरेलुमा हजुरको 5 लाखभन्दा मुनिको हजुरको लगानी को पसलको छ भने हजुरको घरेलुमा हुँदैन, त्यो वाडामा हुन्छ, नगरपालिकामा हुन्छ। 5 लाखभन्दा बढीको, बुझ्नु है यो कुरा, 5 लाखभन्दा बढी हजुरको लगानी छ, पसलको लगानी छ भने हजुरको त्यो सिधै घरेलुमा हुन्छ। घरेलु चाहिँ कहाँ छ भन्दाखेरि हजुरको भैरुवामा छ है। भैरुवामा चाहिँ हजुरको भैरुवाको मेन चोक छ, मेन चोकबाट त्यो ठुलो गेटदेखि चाहिँ त्यसको राइट साइड होइन, देब्रे साइड हल्का अगाडि जानुभयो भने कृषि विकास ब्याङ्क घरेलु उद्योग त्यही नै छ है। त्यहाँ गएर हजुरले दर्ता गर्नु होला। मेन चाहिँ सबभन्दा पहिला मेन इम्पोर्टेन्ट चाहिँ त्यो दर्ता गरेपछि हजुरको ठ्याक्क अगाडि प्रोसेस हुन्छ। घरेलुमा दर्ता भइसकेपछि हजुरले पान नम्बर लिन पर्ने हुन्छ। हजुरको पान, यो पसलको पान दर्ता गराउनु पर्ने हुने रहेछ। पर्सनल पान खोल्नु पहिला, पर्सनल पानबाट मेन हजुरको तिलोत्तमा सबैको वाडाको फरक फरक हुन्छ। तिलोत्तमा 4 सम्मको बुटोलमा छ, तिलोत्तमा 5 देखि तल 6 7 तल छ नि, त्यो चाहिँ भैरुवामा छ है। तिलोत्तमा 4मा हुनुहुन्छ भने बुटोल छ, तिलोत्तमा 4 भन्दा यता मणिग्राम साइड हुनुहुन्छ भने हजुरको 5 6 7मा हुनुहुन्छ भने त्यही भैरुवामा चाहिँ हुन्छ हजुरको पान दर्ता, भैरुवामा गर्नु होला। यो सबभन्दा पहिला मेन इम्पोर्टेन्ट त हजुरको दर्ता भइसक्यो, घरेलुमा दर्ता भयो, पान नम्बर पनि पाउनुभयो हजुरको, यो सर्टिफिकेट रूपमा हजुर परिपक्व भइसक्नुभयो। आजभोलि के छ हजुरको के हुन्छ भन्दाखेरि किराना पसल भए पनि, कपडा पसल भए पनि, अनि जुत्ता पसल भए पनि, सुन पसलमा त डेकोरेसन अनिवार्य नै चाहिन्छ। तर चाहिँ जुनसुकै पसल भए पनि आजभोलिको यो जेनेरेसनमा, यो 20वीं सदीमा हजुरको डेकोरेसन चाहिन्छ के, किनकि डेकोरेसनले गर्दा चाहिँ हजुरको ठ्याक्क मान्छे एट्र्याक्ट हुने हो पसलमा कस्तो छ डेकोरेसन, अनि सामान पनि हाल्नुपर्छ है। अनि मेन चाहिँ पसलको डेकोरेसन गर्नु पऱ्यो। पसलको डेकोरेसन चाहिँ 2 लाख, 2.5 लाख, 3 लाख हेरी हेरी, 2 लाखभन्दा माथि 3 लाख, 4 लाख, 5 लाख पनि लाग्न सक्यो, धेरै पनि लाग्न सक्यो। अनि डेकोरेसन गराए पछि मेरो त सुन पसल हो के अरे, सुन पसलमा घाँटीहरू हाल्न पऱ्यो, ऱ्याकहरू हाल्न पऱ्यो, अनि डेकोरेसनमा सिसा आइहाल्यो, अनि अरू थोक जिप्सनहरू, अनि एक्स्ट्रा त्यो चाहिँ जुनै पनि सामानहरू भयो त्यो एक्स्ट्रा भयो कि घाँटीहरू सामान हाल्न पऱ्यो। सामान चाहिँ हजुरको कम्तीमा नि हजुरले लगानी हजुरको कम छ भने 5 तोलादेखि सुरु गर्न सक्नुहुनेछ, कम्तीमा नि हुनसक्छ, 5 तोलामा नि हुन्छ हजुरको, 6 तोला 7 तोला सक्नुहुन्छ भने 10 तोला 20 तोला 50 तोला हालेर पनि गर्न सक्नुहुनेछ। तर चाहिँ 5 तोलामा पनि सुरु हुनसक्छ है पसल। हजुरको सुन चाहिँ 5 तोला लगानी गरेर पनि सुरु गर्न सक्नुहुनेछ। 5 तोला लगानी भयो, डेकोरेसन भयो, अनि ठ्याक्क हजुर पसलमा बस्नुभयो भने सुरुवाती दौरमा हजुरको अरू चलिरहेको पसलमा चाहिँ ग्राहकहरू तिनीहरूको पहिलाकै ग्राहकहरू हुन्छन्, आइरहेको हुन्छ। तर चाहिँ हजुरको मेन चाहिँ के हुन्छ, नयाँ पसलमा अलिक गाह्रो हुन्छ। सुरु सुरुमा चाहिँ हजुरको सुनको सामान पनि जाँदैन, चाँदीको सामान, धेरै त चाँदीको सामान जाने रहेछ सुरु सुरुमा। मैले आफ्नो पसलको एक्सपिरियन्स बताएको है, सुरु सुरुमा चाँदीको सामान जाने रहेछ। मेरो चाहिँ अब यो आजको दिन भिडियो अपलोड गरेपछिको ठ्याक्क एक महिनापछि एक वर्ष हुन्छ है, धेरै भएको छैन मेरो पनि, ठ्याक्क एक वर्ष हुन्छ पसल खोलेको पनि। त्यही नै हो, पसल खोलिएछ। डेकोरेसन चाहिँ मैले त्यही हिसाबले गराएको, अनि सामान पनि त्यही हिसाबले छ, ठिक ठिकै छ, धेरै पनि छैन, त्यति साह्रै छैन भन्ने थोरै भन्ने पनि छैन, ठिकैको लगानी गरेर गराएको छु। त्यही हो, हजुरलाई खोल्दाखेरि मेन दर्ता चाहियो, डेकोरेसन गर्न पर्यो। अनि एउटा इम्पोर्टेन्ट कुरा, सबभन्दा पहिला त सटर कहाँ खोज्ने के गर्ने त्यो त भन्दै भनेन नि त। सटरको विषयमा के हुने रहेछ भन्दाखेरि हजुरको ठ्याक्क जुनसुकै ठाउँमा नि हजुरले सटर खोजिराख्नु भएको छ नि, त्यो ठाउँमा सबभन्दा मेन दिक्कत गाह्रो के हुन्छ, भित्रभित्र खोल्नुभयो भने हजुरले ठ्याक्क गाउँ देहातीमा के सटर खोलियो अनि भाडा मात्रै तिर्यो बस्यो, त्यस्तो हुन्छ। तर चाहिँ यो सहरी ठाउँमा मेन ठाउँमा के हुने रहेछ हजुरको सटर पनि पाइयो, अनि त्यो चाहिँ अरूको सटर किन्नु भएको छैन भने, खाली सटर पाउनु भएको छैन भने, खाली सटर पाउनु भएको छ भने त त्यो जुन घरबेटी छ नि उसलाई चाहिँ सुरुवातमा हजुरले केही मात्रामा पैसा दिएर उसमा धितो राखे जस्तै राख्नुपर्छ। त्यसपछि बल्ल सटर हजुरले आफ्नो नाममा गराउनुहुन्छ अनि खोल्नुहुन्छ होइन। घरबेटीसँग केही मात्रामा एडभान्समा, के एडभान्स भन्छ नि इङ्ग्लिसमा भन्दाखेरि, एडभान्समा 1 लाख 2 लाख जति घरबेटीले डिमान्ड गर्छ त्यही अनुसार धितो उस राखेर खोल्नुहुन्छ। पछि हजुरले पसल छोड्नुभयो भने त्यो पाउनुहुन्छ पैसा, त्यस्तो किसिमले हुन्छ। तर चाहिँ हजुरले सटर पाउनु भएन अनि अरूको पसल किन्ने तौरमा भयो भने पसल पनि किन्न पर्यो, अनि फेरि त्यसपछि घरबेटीलाई धितो पनि राख्नु पर्यो, अनि त्यसपछि बल्ल पसल खोल्ने, बल्ल त्यसपछि पसल खोल्ने, डेकोरेसन, नाम दर्ता सबै त्यसपछि हुन्छ। त्यो पसल खोल्दाखेरि गाह्रो चाहिँ मेन त्यस्तो हुन्छ। अनि मेन ठाउँमा पाइएन भने कस्तो ठाउँ हो के हो, अनि भाडा महँगो भयो भने ठाउँ अनुसार त्यो हुन्छ। पसल खोल्न चाहिँ अलि भन्दा नि धेरै नै गाह्रो हुने रहेछ भन्ने म आफ्नो पर्सनल रूपमा फिल गरेँ है। अनि अर्को कुरा के छ भन्दाखेरि आज चाहिँ सुनको दर 12 गते 5 महिना 2082 को दिनमा सुनको रेट चाहिँ आज हाइएस्ट भएको छ है, 1,99,900। त्योभन्दा पहिला पनि 99,900 भएको थियो, आज चाहिँ यो पनि हाइएस्टै है। त्यहाँ देखाइदिनु त बोर्डमा, 1,99,900 भाउ भएको छ आजको देशमा एक तोलाको 12 गते 5 महिना 2082 को दिनमा है। त्यही नै हो गाइस, डेकोरेसन चाहिँ पसल चाहिँ हेरिसक्नु भयो हजुरले ठ्याक्क यही हो। मैले डेकोरेसन धेरै एकदमै एकदमै झिलिरीमिली पनि पारेको छैन, आफूलाई चल्दो ग्राहक हल्का एट्र्याक्टिभ हुने तरिकाले गराएको छु। यो लाइनमा छ पोते लकेटहरू छ, माइली नौगेडीहरू छ पोते लकेट, अनि यो साइडमा चाहिँ मोतीमालाहरू छ, त्यही किसिमले राखेको छु मैले।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings.
So guys, मेरो पसल त हेरिसक्नुभयो, त्यति धेरै साह्रो पनि राम्रो छैन डेकोरेसन, ठिक ठिकैको गराएर खोलेर बसेको छु। अहिलेसम्म ठिकै ठिकै भइरहेछ। मैले भनौँ न मलाई असन्तुष्टि भन्ने हुन्छ नि त्यो पनि छैन, अनि एकदमै धेरै फलिफाप भएको छ भन्ने पनि छैन, ठिकै भइरहेछ भनौँ। अनि अर्को कुरा नेपालमा चाहिँ के रहेछ भन्दाखेरि हजुरको मेन कुरा अरू ठाउँमा अन्त चाहिँ जागिर गरियो भने 15,000 20,000 25,000 30,000 पनि तलब छैन कि 15देखि 20,000 तलब छ, अनि खर्च चाहिँ बढी छ। त्यही भएर चाहिँ युवाहरू विदेश जाने कारण चाहिँ त्यो सरकारले चाहिँ त्यही ठाउँमा 30देखि 35 हजारको तलब दिएर एउटा रोजगार दियो भने सबै विदेश जाने मान्छेहरू युवाहरू चाहिँ यहीँ नै टिकेर आफ्नो फ्यामिलीसँग बस्न पाउँछन्, तर चाहिँ त्यो छैन। अनि अर्को कुरा मेरो यही सुनको विषयमा कुरा गर्दाखेरि हामी सुनारहरूलाई आज विदेश जाने बाध्यता बनाएको छ सरकारले। कसरी भन्दाखेरि 2% विलासिता कर सुनमा लगाइदिएर एक्स्ट्रा हामीले जुन यो 1,99,900 भाउ आएको छ, त्यसमा पनि हजुरको 10% कर आएर लाएर जो यति भाउ बनेको, त्यही पनि त्यसमा विलासिताको तौरमा हजुरको एक्स्ट्रा 2% लगाइदियो भने त्यो चाहिँ 2000 एक्स्ट्रा बढी तिर्नुपर्छ ग्राहकले। त्यो हुने कारणले चाहिँ ग्राहकले सुनमा इन्भेस्ट नगरेर अन्त चाहिँ इन्भेस्ट गर्न थाल्छन्। त्यही भएर हाम्रो काम चाहिँ अलि मात्रामा घटिन्छ भने त्यो चाहिँ हुन्छ। त्यही भएर चाहिँ यो विलासिता कर अहिलेसम्म त निदो भएको छैन, लाग्ने नलाग्ने, कसैले लाग्छ भन्छन्, कसैले फिक्स छैन अहिलेसम्म, लाग्न पनि सक्यो नलाग्न पनि सक्यो, तर चाहिँ लाग्यो भने धेरै असर पर्छ सुनकाममा भन्ने हुन्छ। सो त्यसै गरी अब चाहिँ त्यही नै हो, विदेशको विषयमा नि कुरा भयो अनि पसलमा पनि मैले देखाइसकेँ। अरू के छ र छुटपुट भयो भने भन्नुहोला, कमेन्टमा लेखिदिनु होला। म चाहिँ भन्ने नै छु, कुरा राख्ने नै छु, आफ्नो कुरा मैले आफ्नो भोगेको कुराहरू हजुरसँग सेयर गर्नेछु, कमेन्ट गर्नु होला है त गाइस। त्यही नै हो, अरू के छ र? त्यस्तो छैन, त्यही हो। हजुरले को साथ सपोर्ट पाउनुभयो भने आफ्नो केही आफ्नो हुन्छ नि, साथ सपोर्ट पाउनुभयो भने कतै न कतैबाट हजुरलाई सजिलो हुनेछ, हजुर एक्लो हुनुहुन्छ भने गाह्रो हुनेछ। अनि अर्को कुरा, पसल खोल्दाखेरि हल्का दौडभाग गर्न पर्छ, दौडभाग नगरिकन हुँदैन, दौडभाग गर्नुपर्छ, हार्डवर्क गर्नुपर्छ, मेहनत गर्नुपर्छ। त्यसैले गर्दाखेरि पसल पनि अगाडि चल्छ। अनि मेहनत गर्नु, अनि हजुरले जुन फिल्डमा हुनुहुन्छ त्यो फिल्डमा मेहनत गर्नु, कोसिस गर्नु। विदेशै जानुपर्ने भन्ने पनि छैन, आफ्नै देशमा केही गरेर देखाउँछु भन्ने आँट राखेर गर्नु त हुन्छ। तर चाहिँ कुनै कारणवश भएन भने विदेश राम्रो ठाउँमा जानु होला, राम्रो काममा जानु होला, दुःख पाउनुको लागि खाडी मुलुकमा नजानु होला भन्ने मेरो चाहिँ हजुरलाई हेल्पको रूपमा वाक्य भनौँ न, त्यही नै हो। आजको ब्लग चाहिँ मैले आफ्नो पसलमा बसेर चाहिँ धेरै उस कुरा मात्रै राखेको छु। के कस्तो लाग्यो हजुरलाई राय दिनु, कमेन्ट गर्नु, सेयर गर्नु, सक्दो सेयर गर्नु यो भिडियोलाई, अनि आफ्नो साथीभाइहरूलाई, म जस्तो युवाहरूलाई पुर्याउनु भन्ने मेरो चाहिँ उस छ होइन, सोचाइ हजुरलाई चाहिँ हेल्प गर्नु। अनि त्यही नै हो। सो अन्तिम वाक्य चाहिँ, सो कस्तो लाग्यो हजुरलाई यो भिडियो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गर्नु। अनि त्यही नै हो, अब चाहिँ बिदा लिऊँ, अर्को भिडियोमा प्रस्तुत हुनेछु भन्दै बिदा लिऊँ है त guys. Bye bye guys.